नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानल जयदोषको ब्लगमा। साथीहरू, आज हामी तुत खानको लागि आएको छौँ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ पछाडि एउटा तुतको रुख छ, त्यसमा धेरै तुत फलेको छ। तुत एक प्रकारको फल हो। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ यो तुत रहेको छ, यस्तै यो तुत हुन्छ। अनि यो एक प्रकारको फल हो, यसलाई मान्छेहरू खाने गरिन्छ। र साथीहरू, म तपाईँलाई देखाउन चाहन्छु। अनि तपाईँले हेर्न सक्नुहुन्छ माथि रुखमा ससाना केटाकेटीहरू माथि चढेको छ र तुत खाइरहेको छ। म तपाईँहरूलाई एकदमै राम्रोसँग देखाउन चाहन्छु। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ केटाहरूले मजाले तुत यहाँ तोडेर खाइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यो काँचो, पाकेको, पहेँलो, ब्ल्याक सबै किसिमको छ। तपाईँले हेर्न सक्नुहुन्छ टन्नै फलेको छ।
उता देखिन हो, एका हम अथी से दिखा दै छी। तू बोल लिखा।
साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ धेरै तुत फलेको छ। यो ब्ल्याक भइसकेको छ, जुन एकदमै राम्रोसँग पाकेको छ। र यो हरियो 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 त राम्रोसँग पाकेको छैन र पहेँलो पहेँलो त्यो पनि राम्रोसँग पाकेको छैन, जुन ब्ल्याक भइसकेको छ, एकदमै राम्रोसँग पाकिसकेको छ।
रातो।
तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो यतातिर यो तुत हो एक प्रकारको, धेरै राम्रो, खाँदाखेरि धेरै राम्रो यो लाग्छ, यो फल हो एक प्रकारको। र यहाँ धेरै ससाना केटाकेटीहरूले तोडेर मजाले खाइरहेको छ। कतिजना माथि चढेको छ र कतिजना चढ्नको लागि एकदमै रेडी छ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ एकदमै धेरै मात्रामा यो तुत चाहिँ फलेको छ। र अब यस तुतको बारेमा यहाँ उपस्थित भएका यो केटाहरूसँग म केही जान्न चाहन्छु, सोध्न चाहन्छु, यो तुत कस्तो लाग्छ?
हेर्नुहोस् साथीहरू,
के छ भाइहरू, यो तुतको स्वाद कस्तो छ?
धेरै मिठो छ,
धेरै मिठो छ।
अनि यो खाँदाखेरि कस्तो लाग्छ?
राम्रो राम्रो लाग्छ।
धेरै मिठो, धेरै राम्रो लाग्छ।
तुत खाँदाखेरि यो हाँ चाहिँ रातो रातो किन भएको छ?
यसको रसबाट।
किनकि यसको रसबाट।
रसबाट। अनि यो तुत चाहिँ खानको लागि कुन महिनामा आउनुपर्छ विशेष गरेर?
विशेष गरेर यो बढी फल्ने गरिन्छ चैत महिनामा।
चैत महिनामा। अनि यो हेर्छु कुनै पहेँलो छ, कुनै हरियो छ र कुनै कालो छ, यो कसलाई खान मिल्छ? कुन खाँदाखेरि गुलियो लाग्छ?
देखाउ न हातमा।
यो छ जुन अहिले पाकेको छैन र यो भन्दैन अलि फली छ। र यो छ जुन आधी पकेको छ, आधी पकेको छैन। र जुन यो छ पुरै कालो, जुन यो पुरै पाकेको छ र यो धेरै मिठो हुन्छ।
अनि हामीले कुन खानुपर्छ, कालोवाला?
हो, हामीहरूलाई बढी गरेर कालोवाला खानुपर्छ, यिनीहरू राम्रो लाग्दैन।
त्यो रुखबाट तोड्दाखेरि पैसा पनि तिर्नुपर्छ?
यो कसैको लाग्दैन, किनकि यो मेरो रुख छ।
यो कसको रुख छ? यो तिम्रो रुख छ?
हो,
अनि बाहिरबाट मान्छेहरू खानको लागि आउँदाखेरि कति रुपियाँ लिन्छौ तिमी?
लिँदैन।
फ्रीमा खुवाइदिन्छौ? अनि मलाई पनि खुवाउँछ कि खुवाउँदैन?
त खानु न।
ए, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, मजाले यो धेरै ससाना केटाकेटीहरू मजाले टिपेर खाइरहेको छ, धेरै मिठो लाग्छ। म पनि चेक गर्नेछु कस्तो लाग्छ। अब साथीहरू, म पनि खाएर चेक गर्छु कस्तो लाग्छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। र यतातिर म तोडिरहेको छु। अनि साथीहरू, म अब खान्छु, गुलियो लाग्छ कि तितो लाग्छ कि के लाग्छ। वास्तवमा जसरी यो केटाहरूले भनेको थियो त्यस्तै लागेको छ, एकदमै मिठो लाग्यो साथीहरू। तपाईँहरू पनि यो तुतलाई एकचोटि खाएर चेक गर्नुहोला, धेरै असाध्यै मिठो लाग्छ। अब यति राम्रो लाग्छ कि कति खाउँ खाउँ जस्तो लागिरहेको छ, धेरै राम्रो छ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ म आफ्नो घरको लागि पनि यो कटोरीमा चाहिँ राखेर लिएर गइरहेको छु, किनभने यो धेरै राम्रो लाग्छ। यो एक प्रकारको फल छ जुन चाहिँ यो जताततै भेटिँदैन, यो हाम्रो तराईतिर मात्रै यो फल्ने गरिन्छ र भेट्ने गरिन्छ। त्यही भएर म आफ्नो घरको लागि पनि एक कटोरी चाहिँ लिएर गइरहेको छु। तपाईँले पनि हेर्न सक्नुहुन्छ साथीहरू, धेरै राम्रो छ। यो खाँदाखेरि अति नै राम्रो लाग्छ, असाध्यै मिठो लाग्छ। तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई म आफ्नो घरमा लग्नेछु र आफ्नो फ्यामिलीलाई यसलाई दिनेछु। साथीहरू, आजको लागि यति नै। यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीलाई पनि सेयर गर्नुहोला।